उच्च अदालत जनकपुर राजविराज इजलासले आर्थिक वर्ष 2081-८२मा 72% मुद्दा फर्च्यौट गरेको छ।
बुधबार कार्यालयमा आयोजना गरेको पत्रकारसँग साक्षात्कार कार्यक्रममा 7089 मुद्दामा 5109 मुद्दा फर्स्यौट गरेको तथ्याङ्क सार्वजनिक गरेको हो। हाल इजलासमा 1.5 वर्ष नागेको मुद्दामा अदालतले ऐतिहासिक परिणाम फर्स्यौट गरेको रजिस्ट्रार लोकनाथ पराजुलीले बताउनुभयो। उहाँका अनुसार उक्त इजलासकै इतिहासमा पहिलो पटक 1.5 वर्ष नागेको मुद्दा शून्य भएको छ।
लक्ष्यभन्दा बढी अर्थात् 5109 थान मुद्दा भनेको 1573 थान 13 थान मुद्दा हामी फर्स्यौट बढी गऱ्यौँ। दर्ताभन्दा लक्ष्यभन्दा 1553 थान मुद्दा फर्स्यौट गऱ्यौँ। पर्सेन्टको हिसाबले हेर्दा यो पर्सेन्ट 72% छ लक्ष्यको तुलनामा। अब हामी लक्ष्यको आधारमा हेर्दाखेरि लक्ष्यको आधारमा 108.43% पर्सेन्ट बढी गऱ्यौँ।
मुद्दा दर्ता भएका फर्स्यौटको संख्या बढाउने उद्देश्यले मेहनत गरी काम गरिएको उपलब्धि पाइएको मुख्य न्यायाधीश वामदेव गेवालीले बताउनुभयो। अदालत परिसरभित्र काम बाहेकका मान्छेलाई निगरानीमा राखी गलत कामकाज गर्नु वा गराउनु जस्तोसुकै मान्छे भेटिए कारबाही हुने उहाँको भनाइ छ।
पछि फेरि अर्को आर्थिक वर्षमा सर्छ। यस्तो यस्तो चाङ्गिँदै जाने भावनाले अहिले हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यूले पनि जति सक्यो मुद्दाको दर्ता र फर्छ्यौटको रेसियोमा अन्तर पार्नुहोस् र दर्ताभन्दा फर्छ्यौटको रेसियो हाई बनाउनुहोस्, त्यो भयो भने अनि मुद्दा म्यानेजेबल हुन्छ भन्ने खालको निर्देशन पनि प्राप्त भयो। त्यसैले हामी त्यतापट्टि हाम्रो ध्यान गयो र हामीले अघि रजिस्ट्रार साहबले भन्नुभयो, हामी बिरलै मलाई लाग्छ अपवाद 7 बजे हामी क्वार्टरमा पुग्यौँ, नत्र भने 9 बज्यो 10 बज्यो होइन। तर अब हामीले सेवाग्राहीहरूलाई के भन्यौँ, तपाईँहरूको कुरा हामीले सुन्यौँ, कानुन व्यवसायको बहस सुन्यौँ र तपाईँहरू जानुहोस्, अब हामी न्यायाधीशको बिचमा चाहिँ सल्लाह गर्छौँ अनि हामी फैसला गर्छौँ।
हाल अदालतमा 2417 थान मुद्दाको फैसला लेख्न बाँकी छ।